The popular field एउटा कविता हो जसलाई विलियम काउपरले रचना गरेका हुन्। यसमा कविले 12 वर्ष पहिले र पछिको लहरे पिपलका बोटहरूको तुलना गरेका छन्। 12 वर्षभन्दा पहिले त्यहाँ पिपलका बोट ठडिएका थिए। औस नाम गरेको नदीमा तिनको छाया थियो। काला चराले रुखमा बसेर सुरिलो गीत गाउँथ्यो र रुखको पातहरूमा हावाको बहाव हुन्थ्यो। कवि रुख मुनि बस्थे। आज 12 वर्षपछि कति मन मर्दो जमिनमा दृश्यावलोकन गर्न जाँदैछन्। तर त्यहाँ अहिले सबै बोटहरू घाँसे मैदानमा लडेका छन्। त्यो चराको वासस्थान अन्तै सरेको छ, मिठासपूर्ण गीत हराएको छ र त्यो छाया दिने रुखहरू काटिएको छ जसको मुनि उनी बस्थे। कविले सोध्छन्, मेरा विगतहरू हतार हतार बिदा भइसकेछन्। मैले पनि ती रुखहरूले जस्तै तल जमिनमा ढल्नु पर्नेछ। मेरो छातीमा माटो र ढुङ्गा हुनेछ। त्यहाँ अर्को त्यस्तै जङ्गल उत्पन्न हुने छैन। एकपटक कविले आफू पनि ती रुख जस्तै बलियो भएको सम्झन्छन्, तर अहिले उनी बुढा भएका छन् र एक दिन ती रुख जस्तै जमिनमा ढल्नेछन्। अन्तत उनले विचार गर्छन्, हाम्रो यी आनन्ददायी सुखका क्षणहरू मानिसको आयुभन्दा छोटा छन् र मान्छेहरू भन्दा अगावै मर्नेछन् भनेर यसमा भनिएको छ। र यसको मुख्य गरिकन यो कवितामा विलियम काउपरले आफू 12 वर्ष अगाडि बसिरहेको जुन गाउँमा रहेको त्यो पपुलर फिल्ड र 12 वर्षपछि कहीँबाट फर्किसकेपछि हेर्दाखेरिको त्यो पपुलर फिल्ड अथवा लहरे पिपलको जङ्गललाई चाहिँ तुलना गरेर आफ्ना भावनाहरू व्यक्त गरेका छन्। र यसमा विशेष गरिकन यो कविताको बारेमा यसलाई सारांश लेख भनेर आउँछ र यो कविताको प्रकृतिको संरक्षणको समर्थनमा लेखिएको हो भनेर विचार गर भनेर आउन सक्छ। र जुन काटेको लहरे पिपल सम्बन्धी धारणाको मानव जीवनको अन्त्य र आनन्दसँग कविले कसरी जोडेका छन् भनेर पनि आउन सक्छ। र यिनीको बारेमा हामीले यो कवितालाई पुनः सुनेर आफ्नो धारणा दिन सक्छौँ। र मान्छेको जीवन र लहरे पिपलको जुन गाउँमा 12 वर्ष अगाडिको लहरे पिपललाई यहाँ सम्बन्ध गाँसिएको छ। मान्छे पनि एकपटक एकदमै लहरे पिपल जस्तै झुलिरहेको हुन्छ, कुनै समय पछि मान्छे पनि मर्न पर्ने हुन्छ। यसरी कविले यो लहरे पिपलसँग मान्छेको जीवनलाई जोडेका छन्। र विद्यार्थी भाइ बहिनीहरू, यो युट्युब च्यानललाई सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।